गुरु, जुन तपाईँको त्यो इलामको जुन शिला उत्पन्न भएको छ नि, के साथसाथ त्यहाँ भगवान आउनु भएको छ, साथसाथ जलकन्या देवी भन्नुभएको छ, कसैले कसैले पाथिभरा भन्नुभएको छ, तपाईँलाई के लाग्छ साँच्चीकै भगवान हुनुहुन्छ शिलामा अथवा त्यो जुन बहिनीले गरेको त्यो माताजीले गर्नुभएको काम के सत्य हो, तपाईँलाई के लाग्छ?
मैले आफ्नो ध्यान दृष्टिबाट हेर्दाखेरि साँच्चै त्यहाँ चाहिँ एउटा देवीले बास गरेको कुरा हो। जलकन्या देवी र पाथिभरा आमाको एउटा वासस्थान हो। त्यसले गर्दाखेरि जुन त्यहाँ जुन त्यो सपनामा देखाउने जुन नानीलाई पनि साँच्चै उहाँ त्यस्तो ढुङ्गी केही पनि होइन, उहाँलाई एउटा भगवान्ले देखाएको कुरा हो र साँच्चै त्यहाँको चाहिँ देवी देवता उत्पन्न भएकै कुरा हो र हामीले त्यो चाहिँ हामीले देवी देवतालाई चाहिँ संरक्षण गर्नुपर्ने हाम्रो एउटा धर्म हो र हामीलाई जुन भगवान्ले दिएका कुराहरू, जुन भगवान्ले अहिले भगवान्ले पुऱ्याएका कुराहरू चाहिँ साँच्चै भगवान् नै उत्पन्न भएको कुराहरू म त्यसको लागि चाहिँ म मेरो ध्यान दृष्टिबाट हेर्दाखेरि चाहिँ मैले चाहिँ के भन्छु भने साक्षात् भगवान् नै हो। किनभने अहिलेसम्म मान्छेले के भनेको कुराहरू छ भने मैले हेर्दाखेरि त्यहाँ प्रत्यक्ष साक्षात् भगवान् देवी उत्पन्न भएको कारणले गर्दाखेरि त्यो गाउँमा धेरै सुरक्षित हुने कुराहरू देखेको छु।
त्यो शिला जुन माताजीले चाहिँ शिला आफ्नै घरमा लाने भनिसकेपछि तपाईँको लगभग चारवटा शिला चाहिँ निकाल्नुभयो। एउटा मुख्य शिला निकाल्ने बेलामा चाहिँ नागले लान दिनु भएन, पछि नाग पनि आएर त्यहाँ जस्तै अर्को एकजना माता आएर चाहिँ म नाग भनेर पनि तपाईँको उफ्रिरहनु भएको थियो होइन, त्यहाँनिर तपाईँको म नाग हो भनेर भनिराख्नु भएको थियो। नागले जुन संरक्षण गरिसकेपछि के नाग पनि हुनुहुँदो रहेछ त्यहाँ?
अब यस्तो हुन्छ, देवीको बाणहरू हुन्छ, देवीको चाहिँ अघि पछि लाग्ने कुराहरूमा चाहिँ नाग भगवान् पनि हुन्छन्, नागदेवी पनि हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो शिला चाहिँ मैले हेर्दाखेरि चाहिँ त्यहाँबाट अन्त नसार्दै त्यसैलाई चाहिँ त्यही ठाउँमा चाहिँ संरक्षण गरेर त्यहीँ राखिदिनु भयो भने अझ धेरै राम्रो कुराहरू हुन्छ। अब उहाँहरूले त्यहाँबाट चाहिँ असुरक्षित हुनुहुन्छ र त्यहाँ राख्दा अलिकति हुँदैन। अब त्यहाँ बस्दाखेरि धेरै अलिकति त्यस्तै मान्छेहरूले आएर तोडफोड गर्ने कुराहरूमा हुन्छ भने उहाँहरूले त्यहाँको माटो लगेर कुनै पनि ठाउँमा माटो लगेर त्यहाँको ठाउँको माटो हेरेर त्यो ठाउँमा चाहिँ उहाँहरूले सार्न सक्नुहुन्छ। यो घरमै लगेर राख्नुपर्ने भन्ने कुराहरू होइन। उहाँहरूले जुन ठाउँमा लगेर राख्नुहुन्छ त्यो ठाउँको माटो हेरेर त्यो ठाउँमा चाहिँ सबैजनालाई चाहिँ राखेर जुन गाउँ समाजबाट हुनुपर्ने कुराहरू त्यो गर्नुभयो भने एकदम राम्रो कुराहरू हुन्छ। शिला जुन भगवान् त्यहीँ जहाँ उत्पन्न हुनुहुन्छ त्यसमै राख्दाखेरि त्यहाँ त्यो ठाउँमा चाहिँ शक्तिहरूको चाहिँ धेरै कुराहरू राम्रो हुन्छ। भगवान्लाई सार्नु राम्रो कुरा होइन। जुन ठाउँमा शिला उत्पन्न भएको छ त्यही ठाउँमा संरक्षण गरेर त्यही मठ मन्दिर बनाएर चाहिँ त्यत्रो गाउँले गरेका कुराहरूमा चाहिँ राम्रो हुन्छ। उहाँहरूले गरेका धर्म कर्म जुन ठाउँमा उत्पन्न भएको त्यही ठाउँमा गर्दाखेरि एकदम राम्रो हुन्छ।
ओके, तपाईँले साह्रै राम्रो कुरा गर्नुभयो। अर्को कुरा मैले तपाईँलाई सोधिहालेँ, तपाईँ अलिकति महान हुनुहुन्छ, मोहनीको महाराजा होइन, तपाईँले जस्तै यसो ध्यान दृष्टि।